गाइज नमस्ते, सदा झैँ आज पनि इन्द्रेणी युट्युब च्यानलमा उपस्थित भएका छौँ। आज तपाईँहरूलाई बाला चतुर्दशी कसरी सतबिउ छरिन्छ हैन, विष्णु भगवानलाई कसरी आस्था राखेर पूजा गरिन्छ सबै कुरा देखाउनेछौँ। सक्नुभएको छ हैन, सतबिउ छरिराख्नु भएको छ उहाँहरूले आफ्नो हिन्दू धर्मको आस्था अनुसार। यसरी टाढैसम्म देख्न सक्नुहुन्छ तपाईँहरूले है, टाढैसम्म देख्न सक्नुहुनेछ। के रहेछ यसको सम्पूर्ण हामीले देखाउनेछौँ है त। आमा नमस्ते हजुरलाई,
आशीर्वाद बाबु।
कति बजी आउनुभयो आमा?
10 बजे
ए के आज बाला चतुर्दशी भनेको धुमधामले मनाउनु भयो? के के गर्नुभयो आमा बिहान आएर तपाईँले यहाँ?
मनाइयो अब पहिला अब शिवजीलाई पूजा गरियो, अनि आएर यहाँ अब जल
ए हजुर, यो तोरण टार्ने कार्यक्रम पनि छ अरे नि, तपाईँले गर्नुभयो कि नै?
हाम्रो हुन् अहिले गरिएन।
आमा स्पेसली यो सतयुगमा के के चिजहरू छरिन्छ आमा भनिदिनुहोस् त, दर्शकहरूले जान्न चाहनुहुन्छ।
उम्रनी जिनिसहरू चामल
जस्तै के के चिजहरू, कति 9 थरी 7 थरी केही हुन्छ होला नि, तपाईँहरूले के के छर्नुभयो?
हुन्छ,
जौ, तिल, गहुँ, मकै
मास, जौ,
ए हजुर,
अनि दालहरू, लतरी, केराउ, चना।
अनि मास, अरहर, केराउ।
धन्यवाद हजुरलाई, धन्यवाद। देखिसक्नुभयो उहाँहरूले पुरानो आस्थालाई मध्यनजर गर्दै सतबिउ छर्न आउनुभएको रहेछ। सतबिउ छरेर पनि बिहानै आउनुभएको रहेछ, सकेर लगभग हिँड्ने प्रक्रियामा हुनुहुन्छ। तपाईँलाई यो सतबिजुको हामीले देखाइसक्यौँ, एकदम भिडभाड छ, दर्शकहरूको भिडभाड चाहिँ छर्दै हुनुहुन्छ, आमाले छर्दै हुनुहुन्छ, देख्नुभयो नि, आमाले छरिराख्नु भएको छ। यस्तै हामीले तोरण पनि हेरिसक्नुभयो होइन, उहाँ पनि भिड छ। तपाईँहरूलाई यो मात्रै होइन, अब हामीले त्यहाँको मेलाको माहौल कस्तो छ त्यो पनि देखाउनेछौँ है। के के गर्दै हुनुहुन्छ आमा तपाईँले?
गर्नु हामीले?
अब सतबिउ छर्न जाँदै हुनुहुन्छ, के गर्न जाँदै हुनुहुन्छ त्यहाँ भन्नु त?
हजुर। ए हामी त्यहाँ अब गएर पहिला गएर नुहाउँछौँ, अनि त्यहाँबाट शिवजीको शिवलिङ्ग बनाउँछौँ, अनि त्यस पछाडि गएर शिवलिङ्गको पूजा गर्छौँ, अनि गङ्गाजीको पूजा गर्छौँ, बत्ती बाल्छौँ, आरती गर्छौँ, अनि सदीबिउ छर्छौँ।
हजुर हजुर, सतीजीमा के के चिजहरू ल्याउनु भएको छ, के के छर्नुहुन्छ?
हामीले धान, मकै, गहुँ, अनि त्यहाँबाट जौतिल, अनि बोडी, सिमी, मेवा, निवा, अनि फेरि सखरखण्ड, आलु, तरुल, भेउर, गिठा, पिँडालु पनि हो, पिँडालु पनि हो।
हजुर हजुर हजुर, ए मेवा पनि छर्नुहुन्छ। ल तपाईँको मनोकामना पुरा होस्। पिँडालु पनि हो है, सबै एकै ठाउँबाट आउनुभयो?
पिँडालु नि ल्याछौँ। हजुर, हामी एउटै हो।
ए ल, सबैलाई धन्यवाद छ। ल मेला सुरु भएको छ, कस्तो रमाइलो छ नि? ल ठिकै छ। देख्न सक्नु मेलामा विभिन्न किसिमको चाहिँ नि सामग्रीहरू, एक किसिमको बेचबिखन पनि राखिएको छ। यो त सुरुवात हामीले छिटो आएर मात्रै है, यहाँ अलिक भिडभाड हुन्छ। दाइ यो के जातको मिठाई हो?
खाजा मिठाई हो दाइ।
यो कस्तो किसिमको टेस्ट छ? यो गुलियो छ है।
बहुत राम्रो टेस्ट हजुर।
गाइज मेलामा आउनुभयो भने यो सबभन्दा महत्त्वपूर्ण मान्नेको चिज अरे है, यसले गर्दा अलिकति रौनक निकालेको हुन्छ। त्यो हेर्नु होला त, यसलाई के भन्छ तपाईँहरूले कमेन्ट पनि गर्नु नबिर्सिनुहोस् है। मिनी अरे के भन्नुभयो? फिनी मिठाई। ल मानिसहरूको भिडभाड एकदम चल्दैछ, आउँदै हुनुहुन्छ कोहीहरू, कोही जाँदै हुनुहुन्छ, तपाईँले देखिसक्नु भएको छ। मेला भर्खर सुरुवात भर्खरै भर्खरै भएको छ है, अझ जति ढिलो भयो त्यति भिडभाड हुन्छ यहाँ। नाच्दै गाच्दै अर्को एउटा सतबिउ छर्ने टोली आएको छ, देखिसक्नु भएको छ। आफ्नो विष्णु भगवानको शिवजीको आस्था राखेर होइन एक किसिमको कार्यक्रम लिएर आउनुभएको छ। तपाईँहरू कहाँबाट आउनुभएको आमाहरू? अरे यहाँबाट देख्नुभयो, अहिलेको सबभन्दा ठुलो पर्व यही हुनेछ है, हेर्दै रहनुहोस् है। अझै देखाउने छ तपाईँहरूलाई,
बढ्ने हो कहाँ गाडी?
राम्रोसँग हेर्नुहोस् है, कति रमाइलो तरिकाले मनाइराख्नु भएको छ उहाँहरूले। के छ, भर्खरै ढिलो आउनुभयो नि तपाईँहरू?
ढिलै भयो।
ठिक छ ल। ओ हाम्रो आमाहरू पनि भेट्नु भएछ, यता यता उता हाई गरिदिनु। हेलो गाइज, तपाईँहरूलाई स्पेसल देखाउने छौँ। यो के छ यसमा?
यसमा तोरण छ।
ल यो एउटा तोरण हो होइन, यसलाई सतबीज सर्ने अनि त्यसपछि एउटा खोला वारपार गर्ने प्रचलन रहेको छ। तपाईँहरूले देखिसक्नुभयो, दुलै जसरी नै सिकारिएको छ है। यो कञ्चन गाउँपालिकाको हरैया बजारबाट आएको यो हो है। जाउँ हामी तपाईँहरूलाई हुइसम्म देखाउनेछौँ है यो माहौल।
भजन कीर्तन सहितको उपस्थिति छ है आज।
मन्दिरमा लाने रे।
मन्दिर घुमाउने। मन्दिरमा ढोका खोला, ढोका खोला राम, ढोका खोला राम, भक्ति आए मन्दिरमा ढोका खोला राम, ढोका खोला राम, ढोका खोला राम, भक्ति आए मन्दिरमा ढोका खोला राम, ढोका खोला राम, ढोका खोला राम, भक्ति
आए मन्दिरमा ढोका खोला ढोका खोला ढोका खोला, भक्ति आए मन्दिरमा ढोका खोला, ढोका खोला ढोका खोला, भक्ति आए मन्दिरमा ढोका खोला।
परिक्रमा गर्ने अरे अब दर्शनार्थीहरूको भिड छ। ठुलो जोस र जाँगरसित उहाँहरू प्रस्तुत हुनुभएको छ। यसलाई परिक्रमा गर्दै शिवजीको आस्था राख्ने, विष्णु भगवानको आस्था राख्ने श्रद्धालुहरूको एक किसिमको भिड माहौललाई उत्साहपूर्वक प्रस्तुत हुनुभएको छ। भजन कीर्तन सायद देख्नुभयो होला तपाईँहरूले। सतपीठ छरिसकेपछि अन्तिम शिवजीको दर्शनमा पूजापाठ गर्न आउनुभएको छ। उहाँहरूले यो भ्याएपछि आज सायद व्रतैमा बस्नुभएको छ। उहाँहरू खाना खानुहुने छैन, फलहरू खानुहुनेछ, त्यसरी मनाउँदै हुनुहुन्छ है। तपाईँहरूकोतिर यो बाला चतुर्दशीलाई कसरी मनाइन्छ प्रतिक्रिया दिन पनि नबिर्सिनु होला। आफ्नो आफ्नो देशमा आफ्नो आफ्नो ठाउँमा कसरी कसरी बाला चतुर्दशी मनाइन्छ भन्ने कुरा प्रतिक्रिया दिनु होला। आमा, तपाईँले यो बाला चतुर्दशी पहाड र यहाँ तराईमा के फरक देख्नुभयो? हजुर,
कालीगण्डकी भएन।
कालीगण्डकी भएनन् भन्नु होइन? सुन्नुभयो, एउटा कालीगण्डकी कमी भयो भन्नु, कालीगण्डकी जस्तै नदी हुनुहुन्छ यहाँ पनि, उहाँलाई पनि धेरै आस्था हिसाबले मान्ने गरिएको छ। भाइ, कहिलेदेखिको मेला लाग्यो यो?
आजदेखि लागेछ।
कति दिन लाग्छ?
2 दिन लाग्छ, 2 दिन।
2 दिन मात्रै है। कस्तो छ आजको सुरुवाती हो नि होइन तपाईँको?
सुरुवात अहिले त त्यति व्यापार छैन।
ए हो, के छ दाइ अहिले आजदेखि सुरु भएको मेला? आजदेखि सुरु गर्नुभएको कस्तो छ? ठिकै छ नि, भर्खर सुरु भएको छ, सन्तुष्ट हुनुहुन्छ? कसरी दिनुभएको छ सुन्तला? 120 को 1.5 केजी हो। त्यो कहाँको सुन्तला हो? स्याङ्जाको। त्यो हो मेलामा। गाई देख्नुभयो मेलामा स्पेसल फेमस मिठाईहरू, स्पेसल फेमस मिठाईहरू देखिसक्नु भएको छ। मेला सुरुवात हुँदैछ, हामी अलिक छिटो आएर हो होइन? ए के के मिठाई हो त तपाईँले कमेन्ट गर्नु होला। यो मिठाई खानु भयो कि खानु भएन, तपाईँकोतिर पाइन्छ कि पाइन्न? मेला आइसकेपछि यसलाई त हामीले बिर्सिनै सकिँदैन।
यसलाई के भन्छ अरे यसको नाम? खाजा मात्रै हो र अरू केही छ? देख्नु एउटा केटाकेटीलाई मध्यनजर गरेर पनि एउटा प्रोग्राम राखेको छ। त्यहाँ गेमहरू छ होइन, रमाइलो गर्ने मेला भनेकै यही रहेछ, रमाइलोको लागि भनेर राखिएको छ। Thapa restaurant, hotel जम्का भेट देखिसक्नुभयो। Rabin restaurant, sekuwa corner, the Mongolian restaurant, Kanchan 3 Haraiya. मेलामा मानिसहरूको भिडभाड हुने सुरु भएको छ, उपस्थिति बढ्दैछ। हामी अलि छिटो आएको कारणले तपाईँहरूले सोचे जस्तो उपस्थिति देख्नुभएको छैन होला, त्यो बिस्तारै बढ्दै जानेछ। खानाका परिकारहरू, नास्ताका परिकारहरू बनाउनमा कुनै पनि कन्जुसाइ नगरिकन बनाउन सुरु गर्नुभएको छ होटल व्यवसायीहरूले। खुसी कुरो हो, उहाँ व्यवसाय चलोस्, व्यापार मेला राम्रोसँग सम्पन्न होस्, मेला महोत्सव राम्रो बनोस् भन्ने हामी चाहन्छौँ। उत्साहका साथ उपस्थित भएको छ। आजको
भ्लगको नाम के हो? के हो भन्नु त?